Question is, the center of the double gear has a velocity of 1.2 meter to the right and acceleration of 3 meter per second square to the right. Recalling that lower rack is stationary, determine the angular acceleration of the gear and the acceleration of the point B, C and D. So यहाँ डबल गियरवाला र्याक छ र बाहिरको जुन गियर छ त्यसको रेडियस भनेको कति छ 150 mm छ र भित्रको गियरको रेडियस कति छ 100 mm छ। एन्ड यो जुन फिक्स्ड पोइन्ट छ ए, यसमा यसको भेलोसिटी कति दिएको छ 1.2 मिटर पर सेकेन्ड दिएको छ र acceleration 3 meter per second square दिएको छ। र यो तल्लो र्याक जुन छ लोवर र्याक त्यो चाहिँ के छ स्टेसनरी छ। यो गियर चाहिँ यो तल्लो र्याक लोवर र्याकमा रोल गर्छ। जब चाहिँ यो र्याक चाहिँ राइटतिर मुभ गर्छ then the direction of angular velocity or angular acceleration is के हुन्छ क्लकवाइज हुन्छ। यो केसमा यो राइटतिर मुभ गरेको छ, सो डिरेक्सन के हुने भयो क्लकवाइज हुने भयो। हामीलाई दिएको छ R1 equal to 0.15 meter, R2 equal to 0.1 meter, त्यस्तै VA equal to 1.2 meter per second and A equal to 3 meter per second square. So VA भनेको के हुन्छ माइनस R1 omega हुन्छ। So this implies 1.2 equal to minus R1 भनेको छ 0.15 ओमेगा हुन्छ। So this implies omega is minus 8 rad per second हुन्छ। त्यस्तै ए भनेको दिएको छ 3 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। So this R1 alpha हुन्छ minus equal to 3। So this implies alpha equal to 3 by 0.15. So this is minus 20 rad per second square आयो। सो अब हेरौँ ट्रान्सलेसन र रोटेसनको केस। यो पोइन्ट ए छ, यो सी छ, यो बी छ एन्ड यो डी छ। सिमिलरली यो ए, यो सी, यो डी एन्ड यो B, A C D and यो बी। सो यो ट्रान्सलेसन केसमा हेरौँ। ट्रान्सलेसन केसमा के हुन्छ, हरेक पोइन्टको एसेलेरेसन और भेलोसिटी इक्वल हुन्छ एन्ड एउटै डिरेक्सनतिर डिरेक्टेड हुन्छ। सो यो भयो ए एन्ड यो पनि ए भयो एन्ड यो पनि ए भयो। अब रोटेसनको केसमा हेरौँ। रोटेसनको केसमा यो हुन्छ AD by A tangential component and यता लाग्छ AD by A normal component. Similarly यो राइटतिर मुभ गरिरहेको छ भनेपछि यतातिर AC by A tangential component and यतातिर AC by A normal component. Similarly यो बीमा पनि के हुन्छ, यो A B by A tangent component अनि यतातिर के हुन्छ AB by A normal component and यो क्लकवाइज डिरेक्सनमा रोटेट गरिरहेको छ alpha. So which is equal to अब यो दुइटाको रिजल्टेन्ट भनेको एडी यता लाग्ने भयो एन्ड यो दुइटाको रिजल्टेन्ट भनेको एबी यता लाग्ने भयो। यो र्याक चाहिँ स्टेसनरी छ। So AA is equal to AC by AT. So यो दुइटा क्यान्सल आउट हुन्छ र बाँकी रहन्छ AC which is equal to AC by A normal component. So यति गरिसकेपछि अब एसेलेरेसन अफ पोइन्ट बी हेरौँ। We know AB is given by AA plus A B by A, which is equal to AA plus AB by A tangent component plus AB by A normal component. And हामीलाई ए भनेको कति दिएको छ? 3 दिएको छ। र यो let us suppose यो हाम्रो गियर हो र यहाँबाट एउटा लाइन तानौँ यसरी, यसलाई ओ मानौँ अरू हामीलाई ए दिएको छ, यो ए भनेकोलाई ओरिजिन मानौँ। ओके, सो ए यता छ भनेपछि यसलाई यो भनेको I direction भयो एन्ड यो भनेको के भयो? जे डिरेक्सन भयो। सो ए भनेको कति दिनुभयो? 3i plus, अब हामीलाई थाहा छ एटी भनेको के हुन्छ? Are alpha हुन्छ एन्ड एएन भनेको के हुन्छ? Are omega square हुन्छ। सो भेक्टर फर्ममा यो भनेको alpha k cross R B by A हुन्छ प्लस एएन भनेको के हुन्छ? Omega square R B by A हुन्छ एन्ड ओमेगाको डिरेक्सन के छ? क्लकवाइज छ। सो ओमेगा स्क्वायर के हुन्छ? माइनस हुन्छ। This is equal to 3i plus alpha भनेको चाहिँ माइनस 20 के क्रस। अब आरबी बाई ए कसरी हेर्नु भने बी पोइन्ट चाहिँ ए को रेस्पेक्टमा हेर्नु छ भन्नाले यो ए भयो एन्ड यो बी पोइन्ट भयो भने यो x1 y1 हुने भयो, यो x2 y2 हुने भयो। सो यसको रेडियस कति छ? यसको रेडियस भनेको 0.15 मिटर छ एन्ड यसको रेडियस भनेको कति छ? 0.1 मिटर छ। सो बी भन्ने पोइन्ट यहाँ छ, राइट? बी भन्ने पोइन्ट यसमा छ भनेपछि यसको कोअर्डिनेट भनेको कति हुने भयो? 0, 0.1 हुने भयो। अनि ए भन्ने कति छ? 0, 0 छ। सो पहिलो के हुने भयो? 0 0 माइनस 0 I हुने भयो एन्ड दोस्रो के हुने भयो? 0 माइनस 0.1 माइनस 0 हुने, 0 जे हुने भयो। So 0.1 j minus omega square भनेको कति हुन्छ? 8 स्क्वायर, यो भनेको 0.1 जे नै छ, which is equal to 3i plus k into j भनेको के हुन्छ? यो आई भयो, यो जे भयो, यो के भयो। सो I into जे भनेको के हुन्छ, राइट? के इन्टु I भनेको जे हुन्छ र के इन्टु जे भनेको के हुन्छ? माइनस I हुन्छ। सो यो भनेको के हुने भयो? माइनस इन्टु माइनस 2i हुने भयो, माइनस यो भनेको 64 इन्टु 0.1 जे हुने भयो। सो यो भनेको 3i plus 2i minus 6.4 j हुने भयो। So which is equal to 5i minus 6.4 j. So हामीले के एबी भनेको कुरा कति रहेछ? 5i minus 6.4 j रहेछ। सो यसको म्याग्निच्युड निकाल्यो भने के हुन्छ? AB is 5 square plus minus 6.4 square. So this is 1.8.12 meter per second square. So direction हेर्ने हो भने यो भनेको के छ? एबी छ एन्ड यो भनेको के छ? AB by A tangential component plus AA छ एन्ड यो भनेको के भयो? AB by A N भयो। सो यो भनेको कति भयो? थिटा भयो। सो हामीले के भन्न सक्छौँ? Tan theta is equal to this AB by A N upon A B by A T plus A भन्न सक्छौँ। सो थिटा भनेको कति हुन्छ? Tan inverse A B by AN भनेको कति छ? 6.4 डिभाइड बाई यो भनेको कति छ? 3 प्लस 2 भनेको 5 छ। सो सिफ्ट, सो यो भनेको 52.001 डिग्री रहेछ। सो यो ए बी, यो बी बाई ए एन, यो B by A T A यसको एङ्गल कति छ? 52.001 डिग्री। सो अब चाहिँ एसेलेरेसन एट पोइन्ट सी हेरौँ। एसी भनेको के हुन्छ? AA plus A C by A हुन्छ। सो यो भनेको AA plus A C by A tangential component plus AC by A normal component. So यो भनेको छ 3i छ एन्ड हामीले के भनेको छौँ? सी भन्ने पोइन्ट यहाँ छ एन्ड यो ओरिजिन भयो। सो यसको कोअर्डिनेट भनेको कति हुने भयो? 0 comma minus 0.15 हुने भयो। सो प्लस यो भनेको के हुन्छ? Alpha k cross RC by A plus यो भनेको कति हुन्छ? Sorry, minus omega square RC by A हुन्छ। सो यो भनेको 3i plus minus 20 k cross यो केसमा कति छ? Minus 0.15 j minus 8 square minus 0.15 j. So यो भनेको 3i k dot k cross, so यो minus into minus plus 3 k into j भनेको के हुन्छ? के इन्टु जे भनेको के हुन्छ? माइनस I हुन्छ। सो यो प्लस 64 इन्टु 0.15 भनेको कति हुन्छ? 9.6 जे। सो यो दुईवटा क्यान्सल आयो। सो 9.6 जे। सो एसी भनेको कति आयो? 9.6 जे आयो। म्याग्निच्युडमा हेऱ्यो भने एसी भनेको कति आयो? 9.6 meter per second square आयो। अब डिरेक्सन हेर्ने हो भने यो भनेको एसी छ, यो भनेको एसी बाई ए एन र अर्को छ एए एन्ड माथि पनि के छ? एउटा एसी बाई ए टी छ। अब हेरौँ एसेलेरेसन एट पोइन्ट डी हेरौँ। एडी भनेको के हुन्छ? AA plus A D by A हुन्छ। सो एडी भनेको AA plus AD by A tangential component plus AD by A normal component, which is equal to AA plus alpha k cross R D by A minus omega square R D by A. So A भनेको छ 3i plus alpha भनेको minus 20 k cross, अब RDA हेरौँ है त, डी भन्ने पोइन्ट यहाँ छ। सो यसको कोअर्डिनेट भनेको कति हुने भयो? यो भनेको कति? माइनस 0.15 कमा 0 हुने भयो। सो यो भनेको कति हुने भयो? Minus 0.15 I minus omega square and 8 square minus 0.15 I हुने भयो। So this is 3i minus I minus is plus, this is 3 k into I is j minus this minus and minus is plus 64 into 0.15 is 9.6 I. So this is 12.6 I plus 3j. So we get AD is equal to 12.6 I plus 3j. So magnitude मा हेर्ने हो भने AD भनेको कति हुने भयो? Under root 12.6 square plus 3 square. So यो भनेको 12.95 meter per second square. यसको डिरेक्सन हेर्ने हो भने AD भनेको यता छ, राइट? यहाँबाट के लागेको छ? एउटा A छ अनि अर्को के छ? AD by A normal component छ। एन्ड यहाँ के छ? AD by A tangential component छ। यो भनेको थिटा छ। सो tan theta भनेको के हुन्छ? AD by A T upon AA plus AD by A N हुन्छ। सो tan theta भनेको यो भनेको छ 3 छ अपन यो भनेको छ 12.6 छ। So theta is equal to tan inverse 3 upon 12.6, tan inverse 3 divided by 12.6. So यो भनेको 13.939 degree. So this is the required answer for this question.